अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई धेरै धेरै स्वागत छ मिडिया एनपी अनलाइन टिभीमा। म वर्षा बस्नेत उपस्थित भइसकेको छु। कहिले चलचित्र क्षेत्रबाट बोलाउने गर्दछु, कहिले म्युजिक इन्डस्ट्रीबाट जो हुनुहुन्छ एकदमै रमाइलो गर्नको लागि बोलाउने गर्दछु। र आज हाम्रो साथमा हुनुहुन्छ अहिलेका एकदमै बहुप्रतिभाशाली गायक हुनुहुन्छ, एकदमै चर्चित गायक हुनुहुन्छ। भन के छ बन्दोबस्त र तिम्रो मौन इसाराले यस्ता एकदमै चर्चित गीतहरू उहाँले गाइसक्नु भएको छ र गेस गरिसक्नुभयो आज हाम्रो साथमा को हुनुहुन्छ भनेर। भए पनि आज हाम्रो साथमा हुनुहुन्छ, मेरो साथमा बसिराख्नु भएको छ गायक विश्व नेपालीजी। म उहाँलाई स्वागत गर्न चाहन्छु सर्वप्रथम त, र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको बारेमा जान्नेछौँ। म सर्वप्रथम त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ विश्व नेपालीजी कार्यक्रममा।
Thank you वर्षाजी।
के हुँदैछ, म्युजिक यात्रा कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
म्युजिक यात्रा सधैँ चाहिँ अगाडि बढिरहेको छ, निरन्तर बढि नै रहेको छ होइन। जस अब श्रोता दर्शक सामु चाहिँ नयाँ नयाँ गीतहरू अनि ल्याउने कोसिस गर्दैछु होइन। त्यही हो, अहिले चाहिँ अब गीत सङ्गीतमा प्रायः रेकर्डिङहरू प्रोग्रामहरूमै बिजी भइरहेको छु म अहिले।
एकदम व्यस्त हुनुहुन्छ अहिले है?
हजुर।
कहिले रुगाखोकी, कहिले के,
मौसम, यो मौसम नै यस्तो छ।
अहिले सन्चो त छ नि?
सन्चो भन्दा पनि अलिकति अब यो रुगा खोकी चाहिँ लागिरहेको छ होइन, तै पनि ठिकै छ।
र यतिखेर हाम्रो लाइभ हेर्दै हुनुहुन्छ, तपाईँलाई केही भन्न मन छ विश्व नेपालीजीलाई चाहिँ तपाईँलाई केही क्वेसनहरू छ भने चाहिँ तपाईँले पक्कै पनि कमेन्ट गर्न सक्नुहुनेछ। म त्यो सकेसम्म पढेर चाहिँ सुनाउने छु। र विश्वजी, गीत सङ्गीतमा लागिराख्नु भएको छ होइन, यात्रा कसरी सुरु भयो?
हजुर।
यो यात्रा चाहिँ?
यात्रा अब यो सङ्गीत क्षेत्रमा यात्राको कुरा गर्नुपर्दा चाहिँ म अब सानै थिएँ, लगभग 6 वर्षको उमेरमा होइन। म त्यतिकै टिभी हेरेर चाहिँ हुन्छ नि गुनगुनाइरहेको थिएँ। त्यतिखेर यो एउटा हिन्दी फिल्म यो क्रिमिनल भन्ने फिल्म चाहिँ आइरहेको थियो। अनि त्यतिखेर एउटा गीत आउँथ्यो, यो तिमीले दिल दियो भन्ने एउटा गीत आउँथ्यो। अनि त्यो चाहिँ मलाई मेरो कानमा मेरो मुखमा जहिले पनि गुन्जिने। अनि ठ्याक्कै एक दिन चाहिँ मैले गाइरहेको बेलामा ठ्याक्कै मेरो दाइ आउनुभयो होइन। उहाँको नाम चाहिँ श्याम नेपाली, एकदमै राम्रो सारङ्गी वादक, गायक, सङ्गीतकार भनौँ उहाँलाई होइन। अनि उहाँले सुन्नुभएपछि चाहिँ त्यतिखेर चाहिँ उहाँले आफ्नो एउटा गीत उहाँले रेकर्डिङ गर्नुभएको थियो। अनि त्यो उहाँको त्यो गीतमा चाहिँ मेरो एउटा सानो पार्ट राखिदिनु भएको थियो क्या। अनि त्यो सानो पार्ट चाहिँ मेरोमा अब त्यो उहाँको गीतमा सुहाउँछ कि सुहाउँदैन भनेर खास एक्सपेरिमेन्ट गर्नुभएको थियो उहाँले। मैले गाएँ, त्यो गाइसकेपछि त्यो गीत त्यो सुहायो क्या, त्यो पार्ट सानो बच्चाको पार्ट थियो।
कस्तो थियो अलिकति गुनगुनाइदिनुहोस् न।
म अफकोर्स, त्यो चाहिँ अब सानो पार्ट मात्रै थियो होइन, यस्तो थियो। हो कि होइन रेलीमाई सोल्टीमा ढाका टोपी छड्के पर्यो सिरैमा, हो कि होइन रेलीमाई सोल्टीमा ढाका टोपी छड्के पर्यो सिरैमा। यति पार्ट मात्रै थियो।
तपाईँले त्यो सानो बेलामा गाउनुभएको यति बेला
सानो बेलामा गाएँ। अनि त्यहाँदेखि चाहिँ खास मलाई हुन्छ नि यो सङ्गीतप्रति चाहिँ रुचि मलाई बढ्न थाल्यो। म पनि अब भविष्यमा गएर एउटा राम्रो गायक बन्छु होइन, एउटा असल एउटा साधक बन्छु भन्ने चाहिँ त्यहाँदेखि मलाई इन्ट्रेस्ट आयो। र त्यहाँदेखि अहिलेसम्म म निरन्तर यस लागिरहेको छु।
लागिरहनु छ। यो बिचमा कतिको बाधा व्यवधान, गाह्रो कठिनाई, एउटा सिङ्गर विश्व नेपाली बनेर यहाँसम्म आइपुग्नुको लागि चाहिँ कति आफूले रिस्क उठाउनु भयो?
त्यो त आउँछ नै, त्यो त एकदमै त्यो स्ट्रगलको त कुरै नगरौँ होइन। तर अब एउटा म्युजिकल फ्यामिलीमा जन्मेको भएर पनि होला त्यति साह्रो चाहिँ स्ट्रगल चाहिँ त्यति धेरै चाहिँ गर्नु परेन होइन। तर अब कस्तो भन्दाखेरि अब जब मैले अब एसएलसी दिएँ होइन, त्यसपछि अब लाग्यो कि अब आफ्नो एउटा एल्बम निकाल्नुपर्छ। त्यतिखेर एउटा कलेक्सन एल्बम निकालेको थियौँ हामीले, सम्मिश्रण भन्ने, जुन चाहिँ रिबेल क्रिएसनबाट आएको थियो होइन। र त्यतिखेर अब हामीलाई केही पनि थाहा थिएन, अब त्यो गीत गरिसकेपछि कहाँ लगेर दिने, प्रमोसनको लागि कहाँ जाने, त्यस्तो केही आइडिया थिएन हामीलाई होइन। अनि अब त्यतिखेर अब एउटा सपना जस्तै थियो एल्बम निकाल्ने कुरा चाहिँ होइन। अनि त्यतिखेर अब मेरो गुरु हुनुहुन्छ जो अहिलेसम्म पनि मलाई साथ दिइरहनु भएको छ होइन, म त उहाँलाई अब सुख दुःखको साथी भन्छु। खास उहाँले गर्दा नै एल्बम निस्केको क्या। कस्तो भन्दाखेरि अब उहाँले जहिले पनि मलाई कराइरहने, अब पनि तैँले एल्बम गरेनस् भने चाहिँ त एकदमै पछाडि पर्छस् भनेर मलाई भन्नुहुन्थ्यो। अनि त्यो कुराले चाहिँ एकदमै मलाई छाती एकदम पोल्ने क्या मलाई, म राति सुत्नै सक्दैन थिएँ। अनि त्यो कुराले चाहिँ मलाई हन्ट गर्दा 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 अनि लास्टमा चाहिँ ल सर, सरलाई चाहिँ मैले ल सर यसपालि अब एल्बम गरौँ, जे जस्तो भए पनि हामी गरौँ, हामी राम्रो काम सुरु गरौँ होइन, त्यो अब कतिको सक्सेस भइन्छ त्यो पछि डिसाइड हुने कुरा हो भनेर चाहिँ अनि मैले सरलाई रिक्वेस्ट गर्दाखेरि अनि हामी एल्बमको तयारीमा लाग्यौँ। त्यतिखेर पनि अब हामीलाई हुन्छ नि अब आर्थिक समस्या पनि धेरै आयो होइन, किनकि अब त्यो एल्बम गर्दाखेरि अब थोरै पैसाले नहुने होइन, अनि त्यतिखेर चाहिँ हामीले के अलिकति के गऱ्यौँ भन्दाखेरि म त्यतिखेर अब पुष्प सदन स्कुल जुन चाहिँ किर्तिपुरमा छ होइन, त्यहाँका संस्थापक हाम्रो महेश श्रेष्ठज्यू एकदमै सङ्गीत पारखी अनि सानोदेखि मलाई एकदम माया गर्ने, अनि अब त्यहाँ स्कुलको सबै सम्पूर्ण टिचर्सहरू पनि एकदमै सहयोगी भावना भएको हुनुहुन्छ होइन। अनि मैले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर अलिअलि पैसा उठाएर होइन, अनि त्यसरी चाहिँ मैले एल्बम निकालेको। अनि जब त्यो फर्स्ट एल्बम निकालेपछि अनि हामीले सबतिरबाट चाहिँ हामीले अब प्रमोसनमा हामी लाग्यौँ होइन। अनि त्यसले गर्दा चाहिँ जस अहिले जस राम्रो भइरहेछ।
त्यो फर्स्ट एल्बम सम्मिश्रण रहेको थियो,
होइन, फर्स्ट मेरो कलेक्सन एल्बम चाहिँ सम्मिश्रण, तर मेरो डेब्यू एल्बम चाहिँ उत्कृष्ट।
कलेक्सन उत्कृष्ट रहेको थियो र उत्कृष्ट पनि रह्यो होइन,
हजुर हजुर, त्यो उत्कृष्टमा भएको एउटा गीत सबैलाई जित्ने बोलको गीत चाहिँ निकै निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ।
मन पराइदिनु भएको छ। र अहिले चाहिँ हामी सुन्न चाहन्छौँ र सायद हाम्रो दर्शकहरूले पनि सुन्न चाहनु भएको छ होला यतिखेर।
हुन्छ ल, मलाई पनि असाध्यै मनपर्ने गीत जुन चाहिँ आदरणीय दाई भूपेन्द्र खड्का दाईले लेख्नुभएको गीत हो र सङ्गीत चाहिँ मेरो आदरणीय गुरु आनन्द राईज्यूले गर्नुभएको गीत हो। मलाई पनि असाध्यै मनपर्छ गीत, स्पेसली तपाईँको लागि र हाम्रो आदरणीय दर्शकवृन्दको लागि सुनाउन चाहन्छु। सबैलाई जित्ने हो ईश्वर पनि, आज छ एक्लै। सबैलाई जित्ने हो ईश्वर पनि, आज छ एक्लै। तिम्रो प्रेममा हारेको म, तिम्रो प्रेममा हारेको म, मेरो कथा छ बेग्लै, मेरो कथा छ बेग्लै। Thank you,
एकदमै एकदमै राम्रो गीत र तपाईँको भोइसको त कुरै नगरौँ न, यति राम्रो कमेन्ट आइरहेको छ, एकदमै नाइस सङ, एकदमै भोइस एकदम मनपर्छ भनेर चाहिँ राम्रो राम्रो कमेन्ट आइरहेको छ।
thank you. हजुर, thank you very much, thank you.
र अब यो यात्रामा तपाईँको दुःख दर्द छँदैछ होइन, दुःखहरू छ, पीडाहरू छ, गर्दै हुनुहुन्छ, गीत सङ्गीतमा लाग्दै हुनुहुन्छ, एउटा नयाँ सिङ्गर एउटा जब तपाईँले प्रवेश गर्नुभयो होइन म्युजिक यो इन्डस्ट्रीमा, दुःख कष्ट त छँदैछन्, साथ चाहिँ कस्तो थियो आफ्नो, यो साथ चाहिँ कस्तो रह्यो?
हजुर हजुर, एकदमै म चाहिँ मलाई चाहिँ कस्तो भन्दाखेरि अब सानोदेखि हुन्छ नि, सानैदेखि म अब सङ्गीतकार आनन्द राईज्यूकै छत्रछायामा म हुन्छ नि, म हुर्केँ बढेँ होइन। उहाँसँग धेरै मैले सङ्गत गर्ने मौका पाएँ र अब उहाँभन्दा पहिला चाहिँ त्यतिखेर हाम्रो वरिष्ठ गायिका कुन्ती मोक्तान उहाँ आउनुहुन्थ्यो सिकाउन। अनि त्यतिखेर अब उहाँले मलाई अब सारेगमहरू सिकाउनुहुन्थ्यो। म्याम पनि एकदम खुसी हुनुहुन्थ्यो क्या मैले म्यामकोबाट गीत सुनाउँदाखेरि। सम्पूर्ण म्यामले क्लास लिनुहुन्थ्यो 6-7को विद्यार्थीहरूलाई, अनि त्यो माझमा चाहिँ मलाई उभ्याएर म्यामले मलाई गाउनुहुन्थ्यो। त्यो सम्झिँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ अहिले। अनि अब जब मैले एसएलसी सकाएँ होइन, अनि त्यसपछि चाहिँ अब आनन्द सरले अब तिमीलाई एउटा क्लासिकल गुरुको पनि आवश्यक छ भनेर चाहिँ मलाई सङ्गीता म्यामकोमा मलाई लगिदिनु भयो। अनि त्यहाँ मैले म्यामसँग लगभग 3-4 वर्ष शास्त्रीय गायन मैले अब सिक्ने मैले मौका पाएँ होइन। र अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि यो एउटा अब महासागर नै रहेछ कि यो सङ्गीत भनेको चाहिँ, जति सिके पनि हुन्छ नि यो नयाँ नयाँ कुराहरू आइरहने, नयाँ नयाँ कुराहरूको प्रयोग भइरहने होइन। र अब यहाँसम्म चाहिँ मलाई अब निरन्तर मलाई साथ दिने आनन्द सर नै हुनुहुन्छ र साथमा मेरो फ्यामिली होइन। र म जुन ठाउँमा काम गर्छु मेरो अब स्कुल होइन, उहाँले पनि धेरै नै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। जे होस् एकदमै जे होस् खुसी छु म।
खुसी हुनुहुन्छ। यो साथले गर्दा नै विश्व नेपालीलाई चिनाएको छ र अहिले यहाँ विश्व नेपाली हुनुहुन्छ होइन।
हजुर एकदमै एकदमै हजुर
र साथ त छँदैछ। यहाँ अर्को एउटा क्वेसन आइरहेको छ, मैले दुई तिनवटा क्वेसन यहाँ देखिरहेको छु। माया प्रेमको कुरा चाहिँ सोध्नु पर्यो भनेर भन्दै हुनुहुन्छ होइन, कस्तो छ माया प्रेम जीवनमा?
हजुर हजुर। माया प्रेम, अब माया प्रेम बिना संसार कसरी चल्छ होइन, त्यही हो। अब मेरो चाहिँ धारणा के भन्दाखेरि यो हुन्छ नि एक बारको जुनीमा होइन, सबैसँग माया गरेर, सबैसँग राम्रो व्यवहार गरेर मर्न पाऊँ भन्ने चाहिँ मेरो इच्छा होइन। किनकि अब यो एक बारको जुनीमा कोहीसँग रिसाएर, कोहीसँग झगडा गरेर होइन, मनमुटाव गरेर केही नै फाइदा हुन्छ होइन। म चाहिँ त्यही भन्छु, सबैसँग यो संसारमा माया बाँड्न सकौँ होइन, त्यही हो। अब उहाँले सोध्नु भएको माया चाहिँ मैले जीवनमा एकजनासँग मैले अब असल मैले प्रेम गरेको हुँ होइन। अब अहिले पनि हामी सँगसँगै छौँ होइन, सँगै छौँ।
सँगै हुनुहुन्छ। कस्तो हुन्छ यो यात्रा, कस्तो छ अलिकति सोधिहालौँ।
एकदमै एकदमै रमाइलो, एकदमै जो कस्तो भन्दाखेरि यो संसारभन्दा एकदमै छुट्टै फिल हुँदो रहेछ।
माया के हो तपाईँको जीवनमा?
माया भनेको अब हुन्छ नि एकाअर्कामा एउटा विश्वास होइन, माया भनेको अब सुख दुःखको साथी होइन, म त त्यसरी बुझ्छु।
साथ दिनुहुन्छ उहाँले?
एकदम एकदम
म्युजिकलाई कतिको माया गर्नुहुन्छ?
एकदम माया गर्नुहुन्छ। उहाँले त एउटा गीत पनि गाउनु भएको छ।
किनकि
उहाँको स्वर राम्रो भएर एकचोटि उहाँले मलाई हुन्छ नि मैले गाएको गीत उहाँले फोनबाट मलाई सुनाउनु भयो कि मलाई यस्तो राम्रो लाग्यो। अनि त्यसपछि मैले एउटा उता उहाँको लागि भनेर एउटा कम्पोज गरिदिएँ मैले, र उहाँले गाउनु पनि भएको छ र एकदमै म्याच गरेको छ उहाँलाई।
किनकि यो फिल्डमा हुन्छ, कलाकारिता क्षेत्रमा, किनकि बाहिर जानुपर्ने हुन्छ, कतिवटा कन्सर्ट हुन्छ, कतिवटा ओकेजन, यो चाडपर्वमा सँगै बस्न पाइँदैन होइन, धेरै चिजहरू हुन्छ, समय दिन पाइँदैन।
हजुर हजुर हजुर।
यस्तो बेला चाहिँ मनमुटाव हुने कुराहरू पनि आइरहेको हुन्छ। त्यस्तो चाहिँ भएको छ कि छैन अहिलेसम्म?
त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। अब एक त अब उहाँले पनि बुझिदिनुपर्छ होइन। हामी अब कलाकारलाई अब सबैतिरबाट हुन्छ नि, हामी भनेको चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा अब त्यसलाई के भन्ने, सबैसँग हामी हुन्छ नि घुलमिल गरेर बस्नुपर्छ होइन, एउटा अब सोसियलाइज हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि अब हाम्रो प्रोफेसन यस्तो भएपछि अब कस्तो भन्दाखेरि कहिले कहाँ कहिले कहाँ जानुपर्ने हुन्छ, कहिले कहाँ जानुपर्ने हुन्छ, त्यो चाहिँ अलिकति बुझिदिनुपर्छ।
र उहाँको लागि भनेर कुनै एउटा गीत कम्पोज गर्नुभएको छ कि भएको छैन?
छ, उहाँले गाउनु पनि भएको छ।
होइन, तपाईँले चाहिँ, उहाँले त गाउनुभएको छँदैछ, उहाँको मायालाई, उहाँको त्यो उहाँप्रति आउने त्यो फिलिङ्सलाई उतारेर कुनै गीत
हजुर। अहिलेसम्म चाहिँ बनाएको छैन होइन।
सोच्नु भएको छैन त्यसो भए?
अनि मैले होइन रिसेन्टली एउटा गीत चाहिँ मैले कम्पोज गरेको छु होइन, जुन चाहिँ अब हाम्रो भक्त बान्तावा अनुरोध दाजुले लेख्नुभएको, अनि त्यो शब्द हेर्दाखेरि मलाई पनि राम्रो लाग्यो क्या। नजिकबाट होइन धेरै टाढाबाट हेर्न मन लाग्छ।
थोरै गुनगुनाइदिनुहोस् न।
हाम्रो ठिकै छ, वर्षाजीले भन्नुभयो। यो गीत चाहिँ अब चाँडै नै अब सम्पूर्ण एफएम जस्तै अनलाइन मिडियाहरूबाट चाहिँ सार्वजनिक हुँदैछ र दुई लाइन सुनाउन चाहन्छु। नजिकबाट होइन धेरै टाढाबाट हेर्न मन लाग्छ, नजिकबाट होइन धेरै टाढाबाट हेर्न मन लाग्छ, आफ्नै अघि होइन, आफ्नै अघि होइन, छलिँदै छलिँदै हेर्न मन लाग्छ, छलिँदै छलिँदै हेर्न मन लाग्छ, नजिकबाट होइन धेरै टाढाबाट हेर्न मन लाग्छ।
र तपाईँले त छलिँदै छलिँदै होइन धेरै टाढाबाट हेर्नुहुन्छ, तपाईँलाई चाहिँ हेर्ने छलिँदै छलिँदै हेर्ने, टाढाबाट हेर्ने, कसैले मैले तपाईँलाई यसरी हेरेको छु भनेर भन्छन् कि भन्दैनन्?
त्यस्तो चाहिँ अहिलेसम्म मैले पाएको छैन।
र फ्यान फलोइङ त अभियसली छन्, धेरै नै छन्।
हजुर।
फेसबुकतिर कमेन्टहरू आउला होइन, कसैले अब तपाईँलाई भेटेरै कमेन्ट दिनुहोला, यस्तो छ उस्तो छ, कमेन्ट कम्प्लिमेन्ट आउला। अहिलेसम्मको लाइफमा बेस्ट कमेन्ट पाएको कुनै मोमेन्ट छ तपाईँले?
मेरो लागि चाहिँ एउटा बेस्ट मोमेन्ट चाहिँ मेरो लाइफको के भन्दाखेरि म सानो छँदाखेरि भजन शिरोमणि भक्तराज आचार्यज्यू उहाँको सम्मानमा एउटा प्रोग्राम गरिएको थियो होइन। त्यतिखेर चाहिँ एज अ चाइल्ड आर्टिस्ट मैले स्टेजमा पर्फर्म गरेको थिएँ। अनि स्टेजमा चाहिँ मैले उहाँकै गीत गाएको थिएँ, सागर छ गहभित्र। त्यो गीत चाहिँ मैले त्यतिखेर पनि मैले आफ्नै स्टाइलमा मैले गाइदिएको थिएँ कि। अनि त्यतिखेर म खाजा खान लागेको टाइममा चाहिँ हाम्रो आदरणीय दाई सत्यस्वरूप दाई मलाई लिन आउनुभयो। अनि म त कहाँ जानु लाग्नुभयो भनेर चाहिँ मैले पनि एकछिन अल्मलमा परेँ। पछि चाहिँ हुन्छ नि, पछि चाहिँ उहाँको बुवाको शरणमा मलाई लगिदिनु भयो र बुवाले चाहिँ मलाई हुन्छ नि टाउकोमा, मेरो टाउकोमा आशीर्वाद दिएर मलाई 100 रुपियाँ दिनुभएको थियो। त्यो चाहिँ मेरो लाइफको एउटा बेस्ट कम्प्लिमेन्ट जस्तो लाग्छ मलाई।
र मैले एउटा यहाँ कमेन्ट पाइरहेको छु, एम सुवेदीजीले पठाउनु भएको छ, Bro, when you going to be married, if you got married, who do you give more time?
हजुर।
भनेर भन्नुभएको छ। अब यसको एन्सर चाहियो हामीलाई, जनता जान्न चाहन्छ भन्नुहोस् अब यसको एन्सर।
अब अफकोर्स पनि अब आफ्नो वाइफलाई नै दिइन्छ होइन, बिहे गरेपछि त होइन। र आफ्नो फ्यामिली पनि एउटा इम्पोर्टेन्ट पार्ट हो होइन, जसको बिना हामी एकदमै अधुरो छौँ। त्यही भएर चाहिँ म इक्वली ब्यालेन्स गरेर, जसरी मैले पढाइ र म्युजिकलाई चाहिँ ब्यालेन्सिङ गरेर लगिरहेको छु, त्यसरी नै।
त्यसरी नै अगाडि बढाउनुहुन्छ र सायद एमजीले आफ्नो एन्सर पाउनु भएको छ। र अब कुरा गरौँ काठमाडौँको ठिटो होइन, यतै बसोबास तपाईँको भयो, यतै बस्नुभयो, यतै बाल्यकाल बित्यो तपाईँको।
हजुर। हजुर हजुर।
गीत सङ्गीतमा लाग्नुको मेन कारण चाहिँ के हो? किनकि जब मान्छे एउटा सानैदेखि हुन्छ होइन, बच्चाहरूको सोच हुन्छ म ठुलो बनेर यो गर्छु यो बन्छु भन्ने हुन्छ, देख्न पाइन्छ, देखिन्छ, सुनिन्छ नि त। अहिले पनि यो कलाकारिता क्षेत्रलाई चाहिँ खासै अप्नाएको पाइँदैन, मिडियालाई चाहिँ त्यो अलिक ठुलो भएपछि बुझिन्छ, तर सानोमा त्यो सपना आउँदैन। तपाईँको के थियो, कसरी, मुख्य कारण चाहिँ?
मेरो चाहिँ कस्तो भन्दाखेरि मेरो यो म्युजिक क्षेत्रमा लाग्नु मेरो मेन उद्देश्य नै इनर सेटिस्फ्याक्सन होइन। मैले कहिले पनि हुन्छ नि म यो गरौँला त्यो गरौँला पैसा कमाउँला भनेर म कहिले पनि लागिनँ। कस्तो भन्दाखेरि यो म्युजिकले चाहिँ मलाई एकदमै एकदमै आनन्द दिन्छ मलाई। किनकि जब म रिसाइरहेको हुन्छु, जब म हुन्छ नि अब टेन्सनमा हुन्छु, त्यतिखेर म एउटा मिठो गीत सुनेपछि मेरो त्यो टेन्सन सबै जान्छ होइन। र स्टेजमा जब म स्टेजमा पर्फर्म गर्न म उत्रिन्छु नि, त्यतिखेर पनि मेरो दिमागमा केही हुँदैन। एउटा जस्ट यो गीतको फ्लो अनुसार म बग्नुपर्छ, गीतको फिलमा डुब्नुपर्छ भन्ने नै मेरो भावना हुन्छ। र कस्तो हुन्छ भन्दाखेरि मैले आफ्नो इन्ट्रेस्ट जुन मलाई लाग्यो नि, मैले त्यसलाई नै कन्टिन्यू गरिरहेको छु क्या। त्यो नै मेरो विचारमा सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। किनकि मैले अहिले धेरैको समस्या देखाएको छु, समस्या चाहिँ थुप्रो छ अहिले। इन्ट्रेस्ट एकातिर हुन्छ तर गर्नुपर्ने अर्को अर्को चिज छ।
अर्कोतिर छ।
त्यही भएर पनि हुन्छ नि त्यो लाइफमा चाहिँ कुनै कुरा अचिभ गर्न सकिँदैन।
परिवारबाट आएन यस्तो कुरा होइन, म्युजिकमा भन्दा?
मलाई त्यस्तो परिवारबाट चाहिँ कहिले पनि मलाई त्यस्तो प्रेसर आएन। किनकि म हुन्छ नि म होस्टेल बस्थेँ, म क्लास 4देखि क्लास 10सम्म होस्टेल बसेँ। त्यहाँ मैले देखेँ होइन, प्यारेन्ट्सहरू कति आउनुहुन्थ्यो आफ्नो छोराछोरीको लागि, कति हुन्छ नि उहाँहरू छोराछोरीले मिहिनेत गरोस् पढोस् भनेर होस्टेल राखिदिएर कति उहाँहरू आउनुहुन्थ्यो। अनि मैले त्यहाँबाट देखेको थिएँ क्या, मैले चाहिँ जसरी पनि मैले राम्रो पढ्नुपर्छ, मैले मेरो मम्मी बुवालाई चाहिँ पढाइको कारणले गर्दा कहिले पनि यस्तो स्कुलमा हुन्छ नि नराम्रो कुरा चाहिँ सुन्न मैले बोलाउनु हुँदैन भन्ने मेरो मनमा थियो। र अनि सानैदेखि चाहिँ हुन्छ नि म अब आफ्नो एउटा लक्ष्य प्राप्त गर्छु भनेर चाहिँ म हिँडेको हुँ होइन। त्यही भएर पनि मलाई खुसी लाग्छ। अब एक त अब सङ्गीतमय वातावरण भएको घर, त्यस्तो वातावरण त मैले अब कहीँ पनि मैले पाएको छैन होइन। अब मेरो फ्यामिलीमा सबै, मेरो बुवा तबला बजाउनुहुन्छ, मेरो ठुलबा सारङ्गी प्लेयर होइन, एकदमै राम्रो सारङ्गी बजाउनुहुन्छ। अनि मेरो भाइ तबला बजाउँछ। मेरो सम्पूर्ण फ्यामिली, हामी जोइन्ट फ्यामिलीमा छौँ।
एकदम म्युजिकल
एकदम खुसी लाग्छ क्या त्यो माहौल देखेर होइन। किनकि कस्तो भन्दाखेरि एउटा यो इनर सेटिस्फ्याक्सन हुन्छ नि, अब अहिले त म्युजिकलाई चाहिँ संसारमा एउटा मेडिसिनको रूपमा पनि प्रयोग गर्न थालेको छ। म चाहिँ त्यो कुरामा इन्जोय गर्छु क्या म्युजिक हुन्छ नि। अरू कुरा, अरू दायाँ बायाँ कुरा मलाई केही थाहा हुँदैन, तर when it comes to music I am very serious in music.
र म्युजिकमा एकदमै लगाव भइराख्नुहुन्छ। र तपाईँले आफैलाई हेर्दाखेरि, आफैलाई बुझ्दाखेरि म्युजिकमा लागे अनुसार होइन लाग्नु भएको छ, अझै विश्व नेपालीले चाहिँ के सुधार्नु पर्ने छ जस्तो लाग्छ?
हजुर। अझै मैले अब आफ्नो रियाजहरू मैले सुधार्नु पर्नेछ। अझै मलाई अब अझै यो सङ्गीतमा चाहिँ अझै साधना पुगेको छैन, अझै मलाई सङ्गत पुगेको छैन होइन। अनि त्यही हो, मैले अघि पनि भनेँ होइन, जे अब बाँचुन्जेल सबैलाई हुन्छ नि खुसी दिन सकौँ, त्यही हो।
र एउटा यहाँ गीत रिक्वेस्ट एकदमै आइरहेको छ, धेरै पनि बोली भयो भनेर पनि आइरहेको छ होइन, एउटा गीत तपाईँको एकदमै हिट सङ
हजुर। हुन्छ, म भन के छ बन्दोबस्त सुनाउन चाहन्छु।
भन के छ बन्दोबस्त, मैले त्यही भन्न लागेको थिएँ, यो गीत सुनौँ न त्यतिखेर।
हुन्छ। र यस गीतका रचनाकार वरिष्ठ गीतकार आनन्द अधिकारीज्यू र सङ्गीतकार आनन्द राईज्यू, सुनाउन चाहन्छु। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र तिम्रो दिलको भित्र भित्र भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
जति ताली बजाए पनि, जति तारिफ गरे पनि यो स्वरको त्यो हुँदैन हुँदैन होइन, एकदमै बयानै गर्न सकिँदैन। एकदमै राम्रो लाग्छ मलाई personally पनि, म एकदमै सुनिरहेको हुन्छु यो गीत।
Thank you, thank you Varshaji.
मैले तपाईँलाई अघि पनि भनिसकेको छु होइन, एकदमै राम्रो छ। सोच्नु भएको थियो यो गीतले चाहिँ विश्व डेम्बेलाई झन् अझ माथि लिएर आउँछ, यो गीतले चाहिँ केही गर्छ भनेर?
अब खास मैले चाहिँ पहिलादेखि नै अलिकति सेन्टिमेन्टल सङ्ग्सहरू स्टेजमा गाइहिँडेको होइन। अनि मैले चाहिँ सरलाई रिक्वेस्ट गरेँ, सर एउटा मेरो एउटा धेरै भयो, साथीहरूले पनि मलाई अलिकति अब रोमान्टिक नम्बर गर भनेर भनेको भएर चाहिँ मैले सरलाई रिक्वेस्ट गरेर अनि सरले पनि हाम्रो वरिष्ठ गीतकार आनन्द अधिकारीज्यूलाई रिक्वेस्ट गर्नुभएपछि चाहिँ अनि सरले लेखिदिनु भएको गीत हो। अनि सरले चाहिँ यो गीत मन्दिरमा हुन्छ नि बच्चाहरूलाई साई वचन सिकाउनुहुन्थ्यो, अनि त्यहाँ बसेर सरले कम्पोज गर्नुभएको रहेछ।
कम्पोज गर्नुभएका।
अनि मलाई सुनाउनु भएपछि दुई लाइन सुनाउनु भयो, एकदम मन पऱ्यो। अनि सरलाई फोन गरेर म कुदेर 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 म गएर सरलाई भेटेर यो गीत सिकेर अनि हामीले गरेको। र पक्कै पनि यो गीतले यस्तो राम्रो फिडब्याक पाउँछ भन्ने चाहिँ हामीले अपेक्षा गरेका थिएनौँ होइन। र अब मेरो फर्स्ट ट्राई हो रोमान्टिक नम्बरमा चाहिँ, तर मैले अब आफूले सक्दो मैले प्रयास गरेको छु। त्यही नै अब आदरणीय दर्शकवृन्दहरूले एकदमै मन पराइदिनु भयो।
सङ्गीतलाई बुझेअनुसार, अहिलेको यो मार्केटलाई बुझेअनुसार चाहिँ कस्तो खालको गीत चाहिँ एकदमै चलिरहेको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अहिले अब त्यही हो, अब जहाँ पनि अलिकति अब स्टेज सङ्ग्सहरू होइन चलिरहेको मैले देखिरहेको छु, मैले पाएको छु होइन। विशेष गरी अब दोहोरी गीतहरू एकदमै अहिले चलिरहेका छन् होइन। र म चाहिँ के भन्छु भन्दाखेरि अब कमर्सियल गीत गरे पनि हुन्छ नि, अलिकति शब्द सङ्गीतहरू अलिकति स्तरीय किसिमको गऱ्यो भने it's not bad नि होइन। अब कस्तो भन्दाखेरि यो कलाकार पनि बाँच्नै पर्छ होइन। तर अब कस्तो भन्दाखेरि सेन्टिमेन्टल सङ्ग्सहरू मात्र गाएर अलिकति स्टेज पाउन धेरै गाह्रो भएको कारणले गर्दाखेरि अलिकति अहिले यो स्टेज सङ्ग्सहरूको माग चाहिँ धेरै बढिरहेको छ होइन। त्यही भएर बिस्तारै अब अहिले मैले पनि बिस्तारै यो डान्सिङ सङ्ग्सहरू अब गरिरहेको छु होइन।
र अबका दिनमा के छ प्लानिङ, कस्तो कस्तो गीतहरू चाहिँ तपाईँले बजारमा ल्याउँदै हुनुहुन्छ? यहाँ मैले क्वेसनहरू पनि सोधिरहेको थिएँ, अबको दिनमा कस्तो कस्तो गीतहरू चाहिँ आउँदैछ भनेर पनि क्वेसन गर्दै हुनुहुन्थ्यो।
अब अबको दिनहरूमा चाहिँ अलिकति अब हाम्रो आदरणीय दर्शक श्रोतावृन्दहरूलाई मनपर्ने खालको अलिकति लिरिक्स पनि हुन्छ नि, त्यस्तो भास्ट गहिरो नभएको होइन। तर अब म चाहिँ कस्तो भन्दाखेरि बाँच्ने गीत पनि गाउनुपर्छ र नाच्ने गीत पनि गाउनुपर्छ अहिलेको स्थितिमा चाहिँ होइन, किनकि कलाकार पनि सर्भाइभ हुनुपर्छ होइन। त्यही कारणले गर्दा पनि अब म त्यही हो, यहाँहरूलाई यहाँहरूको मन छुने र अब साथसाथै अब आफूले सकेको अलिकति एक्सपेरिमेन्टल टाइपको अलिकति कम्पोजिसनहरूमा पनि म लागिरहेको छु होइन। र पक्कै पनि नयाँ टेस्टको गीतहरू म हजुरहरूलाई म दिने कोसिस गर्छु।
अब चाँडोभन्दा चाँडो हामीले अझ डिफ्रेन्ट टेस्टको गीतहरू चाहिँ पाउनेछौँ विश्वजीबाट।
हजुर हजुर हजुर, एकदम एकदम।
र अन्त्यतिर पनि आइसकेका छौँ, यतिखेर चाहिँ अब के मेसेज दिन चाहनुहुन्छ हामीलाई हेरिदिनु भयो दर्शकवृन्दलाई?
हजुर, जति पनि अब हाम्रो स्पेसली त हाम्रो अब वर्षा बस्नेतजी अनि अब मिडिया एनपी हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मैले मेरो कुराहरू यहाँ मार्फत, यो प्रोग्राम मार्फत मैले सेयर गर्ने मौका पाएँ। र अब त्यही हो, नेपाली गीत सङ्गीतलाई माया गरौँ। नेपाली गीत सङ्गीतभन्दा पनि उच्च स्तरीय नेपाली गीत भनौँ न होइन, स्तरीय नेपाली गीत सङ्गीतलाई माया गरौँ। यहाँहरूको सहयोगको जहिले पनि हामीलाई अपेक्षा रहेको छ र सधैँभरि हामीलाई यसरी हामी कलाकारहरूलाई सधैँभरि यसरी नै माया गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु होइन।
र जानुभन्दा अगाडि एउटा गीत चाहिँ हामीले सुनौँ न है त।
हुन्छ, अफकोर्स। र म रिसेन्टली मैले एउटा आफै एउटा क्लासिकल टाइपको एउटा मैले कम्पोज गरेको छु, त्यही सुनाउन चाहन्छु।
ल।
आओ मेरो जीवनमा गीत बनेर, आओ मेरो जीवनमा गीत बनेर, राग नयाँ ताल नयाँ, राग नयाँ ताल नयाँ, मधुर सङ्गीतको ध्वनि बनेर, आओ मेरो जीवनमा गीत बनेर।
टाइमको लागि। र अबका दिनमा अझ यस्ता राम्रा राम्रा गीतहरू, एकदमै तपाईँको गीतको त कुरै नगरौँ, तपाईँको भोइसको कुरा नगरौँ, यो भोइसलाई चाहिँ अझ हामीले सुन्न पाइराखौँ अबका दिनहरूमा। Thank you so much for coming.
Most welcome, वर्षाजी।
हजुर दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्थ्यो गायक विश्व नेपालीजी र हामीले उहाँका गीत सङ्गीत सुनिसकेका छौँ, उहाँका कुराहरू पनि सुनिसकेका छौँ। अब भने चाहिँ कार्यक्रमबाट म वर्षा बस्नेत पनि बिदा माग्ने बेला भइसकेको छ। मिडिया एनपी टिभी हेरिदिनु भयो, त्यसको लागि thank you so much. र पक्कै पनि मैले जहिले भने जस्तै गरी, अब त तपाईँहरूलाई याद पनि भइसक्यो होला मैले कसरी भन्छु भनेर। र पक्कै पनि मैले जहिले भने जस्तै गरेर लाइक गर्नुहोला भिडियो मन पऱ्यो भने, र पक्कै पनि कमेन्ट गर्नुहोला। त्यहाँ कमेन्ट बक्स एकदमै रहेको छ, जे मन लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट, कम्प्लिमेन्ट केही छ भने, सल्लाह सुझाव छ भने चाहिँ तपाईँहरूले त्यहाँ राख्न सक्नुहुनेछ। त्यसको साथसाथै त्यहाँ सेयर बटन पनि रहेको छ, सेयर गरिदिनु होला। सब्सक्राइब रहेको छ, सब्सक्राइब गरिदिनु होला। र पक्कै पनि मिडिया एनपी अनलाइन टिभी पनि हेर्दै गर्नुहोला। तपाईँको दिन एकदमै शुभ रहोस्। नमस्कार।